यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कम्युनिस्ट आन्दोलन टुटफुट जुट एकताको सङ्घर्षबाट आजसम्म आइपुगेको अवस्था छ। अलिकति माओवादी जनयुद्धकालीन जनमोर्चाको पृष्ठभूमिबाट थोरै चर्चा गरौँ न त्यो घटनाक्रम।
अब नेपाली कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरुवात भएको छ। 2017 सालमा गएपछि राजाले टेकओभर गर्ने बित्तिकै कम्युनिस्ट आन्दोलन विभाजित भयो। एक थरी केशरजङ रायमाझीको नेतृत्वमा राजाको कदमलाई समर्थन गर्नेमा पुगे। त्यो एउटा समूह थियो। त्यहाँभित्र पनि विभाजित भइसके पछाडि केशरजङ रायमाझी अलग भए र 2017 सालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाइसकेपछि नेपाली काङ्ग्रेस तत्कालै विद्रोहको दिशामा गयो, जस्तो ओखलढुङ्गा काण्ड लगायतका भए,
सशस्त्र युद्धमा
विद्रोह गर्ने भनेर गयो। कम्युनिस्ट आन्दोलन विभाजित भयो। 2018 सालतिर 19 सालमा कम्युनिस्ट पार्टीको एउटा महाधिवेशन भएको छ। त्यो महाधिवेशनमा तेस्रो महाधिवेशन हो। त्यसमा कम्युनिस्ट आन्दोलन के अरे विघटित पार्लियामेन्टको पुनर्स्थापना गर्ने एउटा नारा, सार्वभौम सत्ता सम्पन्न संसद बनाउने अर्को नारा, त्यो विवाद हो। अब त्यस पछाडि पार्टी डिफङ भएरै गयो पुरै। 2028 सालमा पार्टी पुनर्गठन गर्ने प्रक्रियामा चौथो महाधिवेशन गर्नका निम्ति केन्द्रीय न्युक्लियस भनेर गठन भएको थियो।
कसको नेतृत्वमा?
त्यति बेला त्यो केन्द्रीय न्युक्लियस गठन गर्ने बेलामा मोहन विक्रम, निर्मल लामा, मनमोहन, शम्भुराम उहाँहरू पनि हुनुहुन्थ्यो। पछि गएर मनमोहन पनि रहनु भएन। मोहन विक्रम, निर्मल लामाहरूले त्यसलाई चौथो महाधिवेशन 2031 सालमा चौथो महाधिवेशन हुनुभयो। मनमोहन अधिकारीसँग रहेका केही साथीहरूले झापा सङ्घर्षको सुरुवात 2028 सालमा झापा सङ्घर्षको, जस्तो मोहनचन्द्र, राधाकृष्ण मैनालीहरू, उहाँहरूले 2028 सालमा झापा सङ्घर्ष सुरु गर्नुभयो। 2032 सालमा मोदनाथ प्रसिद्धजीहरू पनि सामेल हुनुभयो। त्यति बेला कोअर्डिनेसन केन्द्र कोके भनेर निर्माण भयो।
त्यो पुष्पलालहरूको समूह हो त्यो?
पुष्पलाल अलग्गै समूह थियो,
ए,
पुष्पलालको अलग्गै समूह थियो। मनमोहनजीहरूसँग मोहनचन्द्र अधिकारीजी हुनुहुन्थ्यो। त्यति बेला पूर्व लाल झन्डा भनेर त्यो अलग समूह खोलिएको थियो।
झापा विद्रोह गर्ने समूहले?
झापा विद्रोहभन्दा अगाडि, झापा विद्रोह त 2028 सालमा सुरुवात भयो।
ए, अगाडि।
त्यहीँबाट विभाजित भएर पूर्वी लाल झन्डाबाट विभाजित भएर उहाँहरू झापा विद्रोहमा पुग्नु भएको थियो कि
पूर्वी लाल झन्डा भनेको चाहिँ के हो त्यसको?
त्यो समूहहरू विभाजित, त्यति बेलाको जो एकीकृत पार्टी थियो त्यो विभिन्न समूहमा विभक्त भयो। गण्डकी हो, त्यहाँ मनमोहनजीहरू हुनुहुन्थ्यो, आनन्द राईहरू हुनुहुन्थ्यो, भरतमोहनजीहरू हुनुहुन्थ्यो है, मोहनचन्द्र अधिकारी।
एउटा समूह चाहिँ पूर्वी लाल झन्डा हो।
पछि मोहनचन्द्रजी 2028 सालको झापा सङ्घर्षमा सामेल हुनुभयो। यतापट्टि पुष्पलालजीहरूको अलग्गै समूह थियो, पश्चिम लाल झन्डा भन्ने अर्को समूह भन्यो। त्यो कम्युनिस्ट आन्दोलन डिफङ भयो क्या विभिन्न समूहमा।
के राजनीतिक मुद्दामा भयो कि त्यो नेतृत्वको हानाथापमा भयो?
अब त्यति बेला 2017 साल पछाडि 17 सालमा राजाले टेकओभर गरिसकेपछि एउटा पक्ष त केशरजङ रायमाझीहरू राजाको कदमलाई समर्थन गरेर आउनुभयो,
दरबार पसे
दरबारै पसे भनौँ न। पछि त्यो भित्र पनि विभाजित भयो। कृष्णनाथ वर्मा, विष्णुबहादुर मानन्दजीहरू त्यहाँबाट पनि अलग हुनुभयो।
अलग भनेको त्यो दरबारिया समूहबाट फेरि?
होइन, त्यो केशरजङबाट नै अलग हुनुभयो। पहिले त एउटै समूहमा रहनु भएको थियो, त्यसपछि अलग भइसक्यो। अलग भइसक्यो, उहाँहरूले आफ्नो समूह चलाउनु भयो।
तुलसीलालजी अर्को समूह भयो, तुलसीलालजीको,
त्यो पनि दरबार निकटै हो हुनको लागि चाहिँ।
तुलसीलालजी होइन, तुलसीलालजी त्यहाँबाट अलग भएर पहिले नै उहाँ चाहिँ निर्वासन बस्नुभएको थियो। अन्त त्यो लामो हिस्ट्री छ। अहिले त्यतापट्टि तपाईँको अलग्गै विषयवस्तु बनाउला, त्यो विषयमा कुरा गर्नु पऱ्यो भने।
अब यो 52 सालबाट यता
अब 52 सालमा तात्कालीन एकता केन्द्र, त्यति बेला 2047 सालमा जनआन्दोलन पछाडि जुन बहुदलीय व्यवस्था स्थापना भयो, त्यस पछाडि 47 सालमा हामी पार्टी एकता केन्द्र बनाएका थियौँ। त्यसमा 5वटा समूह मिलेर सुरुमा विभाजित भएको चौथो महाधिवेशन, जसले निर्मल लामाले नेतृत्व गर्नुभएको थियो, चौथो महाधिवेशन पहिले एउटै पृष्ठभूमि हो नि त। 2031 सालमा महाधिवेशन गरेपछि 2040 सालमा विभाजन, 41 सालमा विभाजन भएको थियो। विभाजन भएपछि एउटा समूह निर्मल लामाको नेतृत्वमा चौथो महाधिवेशन भनेर रह्यो। पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा त्यति बेला विश्वास भनेर आउनुहुन्थ्यो, उहाँको नेतृत्वमा मोटो मसाल भयो।
उहाँको नाम विश्वास।
त्यस पछाडि मोहन विक्रमजीको नेतृत्वमा पातलो मसाल भयो। 47 सालको आन्दोलन पछाडि मोटो मसाल र तात्कालीन चौथो महाधिवेशनको बीचको एकता प्रक्रिया, त्यो एकता प्रक्रियामा रूपलालको नेतृत्व गरेको, रूपलाल र सोनाम साथीले नेतृत्व गर्नुभएको सर्वहारा श्रमिक सङ्गठन, त्यो पनि, अनि मोहन विक्रमजीबाट विद्रोह गरेर आउनुभयो शीतल कुमारजी, बाबुराम शीतल कुमार भनेको हरिबल गजुरेलहरू, उहाँबाट विद्रोह गरेर आउनुभयो उहाँहरू।
हरिबोल गजुरेल।
त्यसपछि रूपचन्द्रले आफ्नो एउटा समूह बनाएर नेकपा जनमुखी भनेर बनाउनु भएको थियो। त्यसमा रामनारायण बिडारीको नेतृत्वमा, त्यसको गर्दा 5वटा समूहको एकता भएपछि एकता केन्द्र बन्यो। एकता केन्द्र भूमिगत, अब यो त अर्धभूमिगत भनौँ न, त्यसको वैधानिक मोर्चाको रूपमा बाबुरामको संयोजकत्वमा संयुक्त जनमोर्चा नेपाल निर्माण भयो र त्यो संयुक्त जनमोर्चा 47 सालमा गठन भएपछि 48 सालको निर्वाचनमा संयुक्त जनमोर्चाबाट हामी चुनाव लडेका थियौँ
तपाईँ सहित
म सहित। त्यसमा हामीले 9 जना त्यो पहिलो चुनावमा 48 सालको चुनावमा हामी 9 जनाले जितेका थियौँ। राष्ट्रिय सभामा 2 जना, सिन्धुनाथ प्याकुरेल र घनश्याम शर्मा र अरू हामी 9 जना थियौँ। प्रतिनिधि सभा 8-9 जना प्रतिनिधि सभा, 2 जना राष्ट्रिय सभामा थियौँ।
7 जना प्रतिनिधि सभामा, ए 2 जना राष्ट्रिय सभामा।
अब यो पछि 2051 सालमा पार्टी विभाजन भयो। नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भनेर जो बनेको थियो त्यो विभाजन भयो। विभाजन केमा भयो त भन्दाखेरि जनयुद्धको थालनी गर्ने कि जनआन्दोलन विकास गर्ने भन्नेमा प्रचण्डजीहरू जनयुद्ध सुरु गर्नुपर्छ भन्नेमा, निर्मल लामाको नेतृत्वमा त्यो पार्टी एकता केन्द्रमा अहिले जनयुद्ध होइन, अहिले जनआन्दोलनको विकास गरेर विद्रोहमा रूपान्तरण गर्ने, त्यो विवाद भइसकेपछि पार्टी विभाजन भयो। विभाजन भएपछि उहाँहरू पछिबाट नेकपा माओवादी भनेर बनाउनु भयो। नेकपा माओवादी बन्यो, यतापट्टि अर्को के हो भने एकता केन्द्र रहिराख्यो। यसरी दुईटा विभाजन भयो।
बाबुराम र प्रचण्डको भेट चाहिँ कहाँ भयो?
बाबुराम र प्रचण्ड, बाबुरामलाई त्यो त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त उहाँ बाबुराम चाहिँ नि जेएनयुमा पढ्नुहुन्थ्यो, मास्टर पढ्नुहुन्थ्यो इन्जिनियरिङको। त्यति बेला निर्मल लामा पञ्चायतकालमै हो, निर्मल लामाले प्रवासको जिम्मेवारी सहित काम गर्नुभएको थियो, काम गर्नुहुन्थ्यो। उहाँलाई पहिलो भेट चाहिँ गोविन्द सिंह थापा मार्फत निर्मल लामाले भेटेर उहाँ किन जनआन्दोलनको बेलामा जनआन्दोलनको पक्षमा दिल्लीमा पनि विद्यार्थीहरूद्वारा प्रदर्शन गर्ने काम भएको थियो। त्यति बेला राजदूत दिल्लीमा चाहिँ नि यदुनाथ खनाल राजदूत थिए। दिल्ली दूतावासमा के अरे दिल्लीमा भएको नेपाली दूतावासमा पञ्चायत विरोधी प्रदर्शन गर्दाखेरि उहाँहरूलाई गिरफ्तार गरिएको थियो क्या। हो, त्यो गिरफ्तार गरिसके पछाडि त्यहाँको त्यो सन्देशले प्रवासमा काम गर्ने हाम्रा पार्टीका जस्तो गोविन्द सिंह थापाहरू हुनुहुन्थ्यो, निर्मल लामाजीहरू हुनुहुन्थ्यो, उहाँहरूले थाहा पाइसकेपछि उहाँहरूले सम्पर्क गरेर अनि पार्टीको नजिक ल्याउनु भएको त्यति बेला दिल्लीबाट। प्रचण्डजी पछि पार्टी एकता भइसकेपछि विभाजनमा जाँदाखेरि बाबुरामजी त्यतापट्टि लाग्नु भयो।
अब यो कम्युनिस्ट आन्दोलन ठुलो सङ्घर्ष र बलिदानीको जगमा विकास हुँदै आजको अवस्थामा आइसकेको छ। ती किसान मजदुर सर्वहारा वर्गको चाहिँ हित रक्षाका लागि सङ्घर्ष गर्दाखेरि हजारौँको बलिदानीको जगमा आजको स्थितिमा आइपुगेको कम्युनिस्ट आन्दोलन आज समाप्तको स्थितिमा पुगेको छ भन्ने पनि विवेचना गरिन्छ। के भन्नुहुन्छ तपाईँ?
कम्युनिस्ट आन्दोलन समाप्त भएको छैन, समाप्त हुँदैन। जबसम्म समाजमा डिस्क्रिमिनेसन, विभेद रहन्छ नि, वर्गीय, जातीय, लिङ्गीय, भाषिक, सांस्कृतिक, क्षेत्रीय, यी विविधताहरू हुन्छन् नि, धार्मिक, जबसम्म समाजमा यी अन्तर्विरोधहरू हुन्छ, यिनी अन्तर्विरोध पनि वर्ग वर्गको बिचको अन्तर्विरोध, पुँजीपति वर्गले श्रमिक वर्गलाई शोषण गरेका हुन्छ, जमिनदारले किसानलाई शोषण गरेका हुन्छ। त्यसको विरुद्धको सङ्घर्षको माध्यम भनेको विचारको कडी नै मार्क्सवाद हो। त्यो विचारको कडी मार्क्सवादले त अन्तर्विरोधहरू रहेसम्म त त्यसले त एउटा वर्गले अर्को वर्गको विरुद्धमा सङ्घर्ष त गरिरहन्छ। त्यस कारणले यो तर के हो भने प्रविधिको विकास, समयमा परिवर्तन हुने दौरानमा त्यो सङ्घर्षको रूपमा बदलाव हुन्छ। हिजो किसान र जमिनदारको बिचको सिधा सिधा लडाइँ हुन्थ्यो, आज त जमिनदार छैनन् नि त। आज जमिनदारको जमिन के भयो त भने कम्पनीमा ट्रान्सफर भयो, कम्पनीमा रूपान्तरण, कतिपय जमिनदारको जमिन कम्पनीमा रूपान्तरण हुँदाखेरि कम्पनीमा काम गर्ने मजदुर र त्यहाँका मालिकको बिचको अन्तर्विरोधको विकास हो। कारखानाहरू भए, कारखानामा मजदुर र त्यो पुँजीलाई उद्योगमा रूपान्तरण भयो। उद्योगमा रूपान्तरण हुँदाखेरि उद्योग स्थापना गर्ने पुँजीपति र उद्योगमा काम गर्ने मजदुरहरूको बिचको अन्तर्विरोधको रूपमा विकास हुन्छ। मजदुरको श्रम, अतिरिक्त मूल्य, यी यसैमा अन्तर्विरोध हुन्छ। अब हामी यो सैद्धान्तिक कुराहरूमा धेरै अहिले नजाउँ, किन त्यसको निम्ति विशद व्यापक बहसको आवश्यकता पर्छ। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलन एउटा चिज के हो भन्दाखेरि कम्युनिस्ट आन्दोलन 2006 सालमा एउटै पार्टी स्थापना भयो, चारजनाले स्थापना गरे हुन्। आज समूहहरू कति भयो भने धेरैवटा समूह भए। त्यो समूहलाई न्यूनीकरण गरेर एउटै समूह बनाउनु पर्छ भनेर अहिले लाग्यो हो क्या। जहिले 18वटा जति समूहको एकीकरणको प्रक्रिया भयो भनिएको छ नि अहिले हामीले, झन्डै 18वटा जति टुक्रा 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 टुक्रामा भएन बसेकाहरूले आजको आवश्यकता के हो त भन्दाखेरि आज हाम्रा अगाडि दुईटा चुनौतीहरू छन्, गम्भीर चुनौतीहरू। एउटा मुलुकको राष्ट्रिय सार्वभौमिकता, विश्व साम्राज्यवादले विभिन्न ढङ्गले साना मुलुकहरूमाथि आफ्नो प्रभाव जमाउने र विश्व राजनीतिको ग्लोबल पोलिटिक्सको भूराजनीतिमा ती मुलुकहरूलाई प्रयोग गर्ने, तिनको सभरेन्टीमाथि च्यालेन्ज गर्ने, यो हाम्रो अगाडि एउटा गम्भीर चुनौतीको खतरा पैदा भएको छ एउटा। दोस्रो, हामीलाई लोकतन्त्र है, हामीले समाजमा विद्यमान विसङ्गतिका विरुद्ध, विभिन्न प्रकारका शोषणका विरुद्ध उनीहरूको अधिकार स्थापना गर्नका निम्ति लोकतन्त्र चाहियो। लोकतन्त्र कस्तो त भने पुँजीपति वर्गहरूले पनि खाएको खाइ पनि गर्ने, मधुरबाट पिसिए पिसिए गर्ने लोकतन्त्र खोजेको होइन। श्रमको मूल्य प्राप्त गर्ने लोकतन्त्र, सबभन्दा लोकतन्त्र जसलाई हामी जनवाद भन्छौँ, त्यसको उन्नत रूप समाजवाद हो, अझ उन्नत रूप साम्यवाद हो, जहाँ वर्गविहीन समाज, शोषणविहीन समाजको परिकल्पना गरिएको हुन्छ। समाजवादमा सबैले श्रम गर्ने, श्रम अनुसारको उनीहरूले उत्पादन पाउने, परिणाम पाउने। पुँजीको मसँग धेरै पुँजी त छैन, मैले काम गर्नु पर्दैन, मलाई त्यत्तिकै आउँछ भन्ने परम्पराको अन्त्य गर्ने। त्यस कारणले हामीले यति बेला के हो त भने हो त्यो लोकतन्त्र पनि आज खतरामा परेको छ पुँजीवादी साम्राज्यवादीहरूले गर्दा। राष्ट्रियता खतरामा परेको छ, धेरै ठुलो गम्भीर सङ्कटमा परेको छ। अझ यहाँ पर्टिकुलरली नेपालको स्थितिलाई हेर्ने हो भने हामी दुई फरक फरक विचार र प्रणाली भएका मुलुकको बिचमा छौँ। ठुला मुलुकहरू, हामी ल्यान्डलक छौँ, भूपरिवेष्टित छौँ। हाम्रो आफ्नो स्वतन्त्र आर्थिक नीति लागू गर्नका निम्ति व्यापार एक्सेस हामीसँग समुद्रसँग छैन। हामी हवाई मार्फत मात्रै हामीले व्यापार गर्न सक्छौँ। हामी डिपेन्डेन्सी, परनिर्भरता, ट्रेडको निम्ति हामी कहाँ इन्डियासँग बढी निर्भरता, चीनसँग हाम्रो भौगोलिक विकटता, त्यसका निम्ति हामीले आफ्नो आन्तरिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर, विकास गरेर व्यापारलाई विविधीकरण गर्नुपर्ने, पूर्वाधारको विकास गरेर व्यापारको विविधीकरण गर्ने, त्यो डिपेन्डेन्सी एउटा कुनै मुलुकसँगको डिपेन्डेन्सी परनिर्भरतालाई अन्त्य गर्नुपर्ने हो। यो स्थिति हाम्रो अगाडि छ। र साथसाथै के हो त भने हामी सानो मुलुक, भौगोलिक विषमताको मुलुक भए पनि यसलाई म्यानेजमेन्ट गर्न सकियो भने यसमा हामी साधन स्रोतहरू प्रशस्त मात्रामा छन्। त्यो स्रोतहरूको परिचालन गरेपछि मुलुकलाई समृद्ध बनाउने आधार पनि हामीसँग छ। त्यसकारण त्यो
मैले जोड्न चाहेको यत्रो दमन शोषण विरुद्ध क्रान्ति गर्ने त्यो एउटा राजनीतिक चरित्र बोकेको कम्युनिस्ट पार्टी आज शोषण दमन अन्याय विरुद्ध त अरूले नै जेनजी नाममा आन्दोलन गरिदिनु पर्यो, त्यसले लज्जाबोध गराउँदैन?
तपाईँ जेनजीलाई यहाँ जोड्नु हो भने मिल्दैन। जेनजी नयाँ पुस्ता हो आजको।
तर त्यो उत्पीडन पीडा विभेद विरुद्धकै अभिव्यक्ति थियो नि त्यो।
आज पढ्नुहोस् न, त्यो म भन्छु नि, जेनजीले उत्पीडन बेहोरेकै छैन। उत्पीडन त कसले बेहोर्यो नि? हिजोको पुस्ताले बेहोर्यो। पञ्चायती व्यवस्थाको उत्पीडन बेहोर्यो, शोषण बेहोर्यो, लोकतन्त्रमाथिको ठुलो मार बेहोर्यो, जेल जीवन भोगे, यातना भोगे, मृत्यु भयो, युद्ध गर्यो, युद्धमा मृत्यु भयो, हजारौँ मारिए मुक्तिको स्वतन्त्रताको निम्ति। आजको जेनजीले के उत्पीडन बेहोर्यो? हो, एउटा कुरा जेनजीले उठाएको माग के हो त? त्यो माग बारेमा हाम्रो आफ्नो विश्लेषण हो। जेनजीले के उठायो आज? सामाजिक सञ्जाल, यति बेलाको प्रविधिको विकास भएर सामाजिक सञ्जालमा सारा सूचना र अनुसन्धानदेखि लिएर रिक्रिएसन सबै चिज सामाजिक सञ्जाल हुन्छ। सरकारले सामाजिक सञ्जाल बन्द गरिदियो, त्यस कारणले उनीहरू त्यसबाट पीडित भए। पीडित भए अर्थ त्यो सामाजिक सञ्जाल उपयोग गर्न पाएनन्। सानो नानीले युट्युब हेर्थ्यो होला, अलिकति ठुलो भएकोले आफ्नो साथीभाइसँग संवाद र इन्टरेक्सन गर्थ्यो होला, अलि ठुलोले अध्ययन गर्थ्यो, रिसर्च गर्थ्यो होला, ट्रेडिङ गर्थ्यो होला त्यसको माध्यमबाट। र अहिले विश्व सामाजिक सञ्जालले एकै ठाउँ जोडिएको छ है, त्यो प्रयोग गर्थ्यो। त्यो प्रयोग गर्ने कुरा तत्कालीन सरकारले उसको त्यही सामाजिक सञ्जाल मार्फत उसका गल्ती, कमजोरी, अपराधहरूको उदाङ्ग पारेर उसको लोकप्रियता घट्दै गयो। हो, त्यो लोकप्रियता घट्दै गयो केले गर्दा भन्दाखेरि सामाजिक सञ्जालमा मेरो विरुद्धमा प्रचार भयो, त्यसकारण यसलाई रोक्नुपर्छ। के को नियमन गर्ने नाममा यसलाई रोक्नुपर्छ भने रोकिदिएका कारणले युवा पीडित के हो, आज सामाजिक सञ्जालमा जोडिएको युवा पीडितले मेरो अधिकार खोसियो भनेर उसले आन्दोलन गर्ने एउटा एजेन्डा बन्यो। र अर्को सँगसँगै के एजेन्डा बन्यो भने नेपालको राजनीतिमा देखा परेको परिवारवाद, भ्रष्टाचार, ब्युरोक्रेसीमा भ्रष्टाचार, राजनीतिमा भ्रष्टाचार, निर्वाचनमा भ्रष्टाचार, प्रशासन व्यवस्थामा भ्रष्टाचार, प्रहरीमा भ्रष्टाचार, सबैतिर भ्रष्टाचार, न्यायालय भ्रष्टाचार, जनप्रतिनिधि संस्थाहरूमा भ्रष्टाचार, विकास निर्माणमा भ्रष्टाचार, त्यो देखियो, त्यो उजागर भएको थियो।
न्यायालयसम्म।
त्यो युवा पिँढीले अनि ऊ रोजगारीको अवसरहरू प्राप्त भएन यहाँ है। परिवारवाद भयो, नेपोटिजम भयो, गुटले मात्रै अवसर प्राप्त गर्ने, करोडौँ पैसा खर्च गरेर चुनाव जित्ने, चुनाव गरेपछि राष्ट्रिय राजस्व लुट्ने, ब्रह्मलुट गर्ने हो। त्यो देख्यो युवा पिँढीले, त्यो सबैले अनुभूति गरेको कुराहरू हो। महँगी बढ्यो, बेरोजगारी समस्या भयो, यी तमाम समस्याले त्यो युवा पिँढी भनेको त सचेत हो नि त, पढे लेखेको छ। 20 वर्षदेखि 28 वर्षको युवा पिँढी जुन छ त्यो त सबभन्दा पोटेन्सियल हो, सबैभन्दा पोटेन्सियल युवा पिँढीले त्यति बुझ्यो। पीडित होइन ऊ, पीडित त देश पीडित छ। अनि त्यो युवा पिँढीले यो प्रश्न उठाइदियो, हाम्रो सामाजिक सञ्जाल किन बन्द गरिस्? बन्द गर्न पाइँदैन। राजनीतिमा भ्रष्टाचार भएको छ, नेतादेखि कर्मचारीदेखि सबै चिज भ्रष्ट भएका छन्, परिवारका नाममा चाहिँ सम्पत्ति जोडेका छन्, देश लुटेका छन्। ठिक कुरा उठायो, त्यति हो।
यहाँ
त्यसको निम्ति अलिकति बढेर अगाडि बढेर के भन्यो त भन्दाखेरि अब यसको यो चाहिँ नि भ्रष्टाचार रोक्ने विधि के हो भने निर्वाचन प्रणाली बदल, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन, त्यसको चाहिँ अनि नयाँ किसिमले चाहिँ नि भ्रष्टाचार रोक्न सकिन्छ भनेर त्यो राजनीतिको एउटा अंश उठायो। यो अंशको निम्ति त हामी जीवनभर लडाइँ लडेका छौँ नि त। यसका निम्ति यति मात्रै होइन, राष्ट्रिय स्वाधीनताको प्रश्न कहाँ उठायो अहिले? वैदेशिक हस्तक्षेपको बारेमा कहाँनिर उठायो? 23-24 को आन्दोलनमा विदेशी हस्तक्षेपको विरोध भयो कहीँ? भारतीय हस्तक्षेपको विरोध भयो? असमान सन्धि सम्झौताको विरुद्धमा विरोध भयो? राष्ट्रिय स्वाधीनताका बारेमा विरोध भयो? एमसीसी जस्ता के अरे 1950 को सन्धि जस्ताहरूको विरोध भयो? के पनि भएन नि। किनभने किन भएन भन्दाखेरि त्यो युवा पुस्ताले आफूले बेहोरेको शिक्षा, अहिले भोगेको महँगी, बेरोजगारी समस्याको उसले चाहिँ नि बढी त्यो संवेदनशील पीडित भयो भनेर भन्नु जो पीडाको कुरो छ नि, त्यो त किसानले भोगेको छ, मजदुरले भोगेको छ, त्यो शोषणको मार त उसले खपेको छ। त्यस कारणले एउटा पार्ट राजनीतिको यो जुन शोषणको पक्ष, अन्यायको पक्ष, अत्याचारको पक्ष, त्यो पक्षभन्दा पनि आजको सचेत युवाले आफूले प्रयोग गर्ने प्रविधिलाई र अहिले देखा परेको जुन समाजमा देखा परेको करप्सन हो त्यसलाई उठायो। त्यो कुरा जायज थियो त।
गणतन्त्रको नाममा नक्कली गणतन्त्र भने अनि सक्कली गणतन्त्र के हो हामी देखाउँछौँ भन्ने पनि थियो नि।
अब यो नक्कली गणतन्त्र भने होइन, गलत कुराहरू हो। उहाँले नक्कली र सक्कली गणतन्त्र भने के हो? राजाको शासन व्यवस्थाको अन्त्य भएको कुरो गणतन्त्र हो। भाषिक दृष्टिकोणले त त्यसो हुन्न, भाषिक दृष्टिकोणले त गणतन्त्र भनेको democracy is of the people, for the people, by the people, गणतन्त्रको प्रश्न लोकतन्त्र जनताबाट पनि पारिवारिक शासन व्यवस्था निरङ्कुशता हो त्यो हो।
तर गणतन्त्रको त
अब तर त्यो गणतन्त्रको उत्तरदायित्वको प्रति भन्ने प्रश्न हो। मुलुक र जनताप्रतिको उत्तरदायित्व शासन प्रणाली भयो कि भएन भन्ने कुराहरू हो। त्यसमा प्रश्न उठेको कुरा जायज हो। तर आज राजतन्त्रको उन्मूलन पछाडि प्राप्त गरेको स्वतन्त्रतालाई अनि मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतालाई, समाजमा भएको वर्गीय शोषणलाई, लैङ्गिक शोषणलाई, भाषिक र धार्मिक शोषणलाई सङ्घर्षको मुख्य विषयवस्तु बन्नुपर्ने त्यो होइन, त्यो बनेन। त्यो केवल मात्रै के भनिदियो त भन्दाखेरि यति बेला बनेको पार्लियामेन्ट मात्रै सिद्ध्याउनुपर्छ, यति बेला बनेको कन्स्टिट्युसन सिद्ध्याउनुपर्छ, यति बेला बनेको राष्ट्रपतिको ऊ चाहिँ नि ऊ सिद्ध्याउनुपर्छ भन्नेले के गर्यो त भन्दाखेरि एकातिर लोकतन्त्रको कुरा, अर्कोतिर प्राप्त गरेको राजनैतिक प्रणालीमा आएको परिवर्तनलाई सिद्ध्याउने भनेको त त्यसले के गरिदिन्छ नि, प्रतिगामीलाई फाइदा पुग्छ नि त।
यसो त भन्न सक्यो।
होइन, सुन्नुहोस्, मैले भन्न खोजेको जेनजीहरूले उठाएको टोटल पोलिटिकल सिस्टमको कुरो हो होइन। जेनजीको मुभमेन्टभित्र तीनवटा फ्याक्टर हेर्नु पऱ्यो क्या। एउटा जेनजीले उठाएको जिनाइन, अर्को जेनजीलाई मिसलिड गरेको शक्ति, अर्को विद्यमान समाज व्यवस्थामा देखा परेको असन्तुष्टिको अभिव्यक्ति। तीनवटा पाटाबाट हेर्नुपर्छ यो मुभमेन्टभित्र। एउटा जेनजीले उठायो, के उठायो त? अनि यो सँगसँगै उठाउने बेलामा नेटवर्किङ देशव्यापी कसरी सम्भव हो? एकै दिनमा देशव्यापी नेटवर्क बन्छ? एकै दिनमा 23 गते युवाहरू सडकमा उत्रे, देशव्यापी रूपमा सडक उत्रे, 24 गते देशव्यापी रूपमा आगजनी ध्वंस भयो। सम्भव छ? बन्दुक उठाएर देशव्यापी युद्ध गरेको पार्टीले पनि सम्भव गरेन, 10 वर्ष लाग्यो त्यसलाई परिवर्तन। त्यस कारण त्यो हो, यहीँनिर हो मैले भनेको।
हुन दुर्गा प्रसाई जतिको एउटा व्यक्तिले त केही ह्याकरहरू प्रयोग गरेर नक्कली प्रमाण खडा गर्दै आफ्ना गतिविधिहरू सञ्चालन गर्दा रहेछन् भने यो एउटा सञ्जालै निर्माण गरेको समूहले त यो भएन नि।
हो, त्यो सञ्जाल कसले बनाइदियो? कसले बनाइदियो? यहीँनिर हो प्रश्न क्या। जेनजीले मुभमेन्ट गर्यो, गैर जेनजी सरकार बन्यो। जेनजीले मुभमेन्ट गरेपछि गैर जेनजी सरकार, योगदानै नगरेकाहरू राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीको दाबी गरेर आएछन्। नेपालको राजनीतिमा केही योगदान छ उनीहरूको? केही छ? आन्दोलनमा सडकमा नउत्रेको मान्छेले राष्ट्रपतिको दाबी गरेर आउँछ, प्रधानमन्त्रीको दाबी गरेर आउँछ। आन्दोलनमा एक दिन सडकमा एउटा लाठी खाएको छैन, एउटा अश्रु ग्यास खाएको छैन।
यसो त भन्न सकियो, दशकौंसम्म कम्युनिस्टहरू जनाधिकार राष्ट्रियताको रक्षाका लागि क्रान्ति गरिरहे, क्रान्ति गर्दा गर्दै थाके र थाकेर केही बिसाएको अवस्थामा उनीहरू निदाएछन्।
हो, त्यो होइन। अब धेरै ल छोडो गरौँ अब
ती निदाएका कम्युनिस्टहरूलाई जगाउनलाई जेनजी आन्दोलनले केही सहयोग गर्यो।
त्यसो अब तपाईँ यो पार्ट होइन, जेनजीले एउटा झकझकायो त्यो चिज म मान्दछु। हरेकले सुन्नु पढ्नु न, कम्युनिस्ट आन्दोलनमा हुँदैन, सारा पोलिटिकल मुभमेन्टभित्र जेनजीले के गर्यो भने तिमीहरू आफूले आफूलाई मूल्याङ्कन गर है, ठिक छौ कि छैनन्, आफ्नो क्यारेक्टरमा हेर, ठिक भयो, त्यो चिज पक्छ।
झकझकिएको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ त अब?
क्यारेक्टरमा परिवारवाद भएको थियो, जनताले त्यो कुरा रुचाउँदैन, किनभने लोकतन्त्र भनेको सबैले उपभोग गर्न पाउनुपर्छ, तिम्रो निम्ति मात्रै हो, तिमीले मात्रै खाने हो, हामीले खानु पर्दैन, हामीले पेट भर्नु पर्दैन, हामीले उपचार गर्नु पर्दैन। मैले भने भाषिक रूपमा त्यसरी बुझेँ होइन। हो, त्यो चिजका निम्ति के हो त भने नि, है मैले खाएको देखिरहेको छ, अरूले खाएका रहन्छन्, अरूले खान पाएको छैन, अरू मरिरहेका छन्, मैले सम्पत्ति कमाएको देखिरहेका छन्। यो चिजले सबैलाई अब आत्ममूल्य, यो त सही हो।
त्यसो भए अन्तिममा
फेरि
अहिले पछिल्लो समय झलनाथ खनाल र प्रचण्ड बीचको एउटा शीतल कुमारकै उम्मेदवारीसँग जोडिएर आएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो कुराहरू पार्टीको अहिलेको आन्तरिक जीवनका प्रश्न,
आन्दोलनलाई कहीँ कतै विघटनतर्फ मोड्छ अहिले
आन्तरिक जीवनका प्रश्नहरूमा अहिले हामी त्यति सार्वजनिकमा बहस गर्नु जरुरी छैन।
कि एकतालाई कहीँ कतै भरमराउने स्थितिमा पुर्याउँछ?
होइन, एकता अलिअलि भइहाल्छ नि, कहीँ न कहीँ अलिअलि तलमाथि यताउता कुराकानी त भइहाल्छ, कुराकानी हुनु स्वाभाविक हो होइन। त्यस कारणले अहिले त्यसलाई आन्तरिक जीवनमा उठेका प्रश्नहरूलाई बाहिर के भयो कसो भयो भनेर अहिले टिप्पणी गरिरहनु आवश्यक हुँदैन।
दुर्घटनाको चिन्ता चाहिँ बढाएको छ।
अब दुर्घटना हुँदैन, त्यस्तो दुर्घटना हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।